अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजमा भएका काँडारूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। आज हामी तपाईहरूमाझ भक्तपुरमा भएको हत्याकाण्डको पर्दाफास गर्दैछौँ। घटना हो असार 15 गते आइतबारको। भक्तपुरको एक घरमा एक वृद्धाको हत्या भयो, बीभत्स हत्या। एक महिनादेखि छोरीको घरमा बस्दै आएकी 61 वर्षीय सावित्री भट्टराईको घाँटी रेटिएको अवस्थामा शव फेला पर्यो। वृद्धाको हत्या किन भयो, कसले गर्यो अनि के भएको थियो त्यो दिन, हेर्नुहोस् यो रिपोर्ट।
भक्तपुरको चाँगुनारायण नगरपालिका 7 बाँसबारीको यो बस्ती सदाको जस्तै शान्त थियो। असार 15 गते सोही स्थानमा बसोबास गर्दै आएकी सिन्धुपाल्चोक स्थायी घर भएकी 61 वर्षीय सावित्री भट्टराई सानो घरमा बस्दै आएकी थिइन्। घरमा कान्छी छोरी सावित्री र ज्वाइँ बस्दै आएका थिए भने त्यो दिन काममा दुवैजना बाहिर निस्केका थिए। उनी सदाझैँ त्यो दिन पनि आफ्नै काममा व्यस्त थिइन्। बिहानतिरको समयमा एकजना युवा उनको घरमा पसे। केही बेर बसे, थोरै होहल्ला भयो। स्थानीयले के भयो भनेर पनि सोधे, तर सावित्रीले घरायसी कुरा भएको बताइन्। केही बेरपछि ती युवा घरबाट निस्के। सावित्री आफ्नो काममा लागिन्। बिहानीको समय त्यसै गरी बित्यो। सोही दिन बिहानको 11 बजेको थियो। मोटरसाइकलमा आएका तीनजना युवा सावित्री भएको सो घरमा पसे। घरभित्र छिरेको केही समयमै उनीहरू निस्किए र मोटरसाइकलमा हुइकिए। घरमा एक्लै भएकी सावित्रीलाई उनीहरूले के गरे भन्ने आशंका स्थानीयमा थियो। घरभित्रबाट झैझगडा गरेको जस्तो आवाज नआएको पनि होइन, तर एकाएक घर शान्त भएपछि स्थानीयको मनमा चिसो पस्यो। अन्तत केही समयमै सावित्रीको हत्या भएको हल्ला फैलियो। स्थानीयहरू घरभित्र पसेर हेर्दा सावित्रीको हत्या भइसकेको थियो। सावित्रीको घाँटी रेटिएको अवस्थामा शव फेला परेको थियो। साथै उनको बिछ्यौनामा रगत लतपतिएको थियो।
मैले गएर हेरेँ, हेर्दाखेरिमा ढोकाबाट हेर्दाखेरिमा बुढीलाई एम्बुलेन्स बोलाउने अवस्थै होइन, अब बुढीको मृत्यु भइसकेको छ। अनि मैले त्यो सोचेर नानी अब दिदीलाई एम्बुलेन्सको कुरै नगर, तिमी आऊ बाहिर आऊ, अब हामीले यो छुन नै मिल्दैन भनेर मैले बाहिर ल्याएर चाहिँ राखिदिया हो। त्यो पछि अनि तुरुन्तै अनि प्रहरीमा खरिपाटी चौकीलाई फोन भयो। फोन भएपछि फोन गरेको 6 मिनटमा प्रहरी पनि 6 मिनटभित्रमा आइपुग्न सफल भयो। आएर चाहिँ छानबिन गर्दा उसको जुन त्यो ज्वाइँ केटा के अरे सोनम थापा मगर, उसलाई पनि फोन गरेँ, ऊ पनि आयो तुरुन्तै पुलिसभन्दा अलिक पछि आइपुग्यो। त्यहाँबाट उनीहरूका आफन्तहरू पनि आइपुगे, पुलिस चारैतिरबाट पुलिसहरू पनि आइपुगे। यहाँ जनमानस अति नै घनै बडो।
भित्र खोलेर हेर्दाखेरि बुढी आमैलाई यसरी ओसिलीमा लडाएर मारिराखेको रहेछ। मेरो दिदीलाई त, मेरो दिदी त हार्ट एट्याक हुनुभयो कि के भयो, बिहोस हुनुभयो भनेर बाहिर निस्किनु भयो। अनि हामी हतार हतार गरेर हेर्न गयौँ। हेर्न जाँदाखेरि हामी भित्र पस्न सकेनौँ, तल हरा भाइलाई बोलाउन गयौँ। अनि हामी 5 जना भएर गएको के जाँदाखेरि ऊ एक्कासी त्यसरी मारेर लडाएको रहेछ। मैले त देखाएको त्यति हो।
भक्तपुरको एक वृद्धाको हत्या भएको सूचनापछि भक्तपुर प्रहरी र महानगरीय अपराध अनुसन्धान महाशाखाको टोली घटनास्थल पुग्छ। प्रहरीले स्थानीय छरछिमेकसँग सोधपुछ गर्छ। स्थानीयले उक्त दिन बिहान भएको घटनाको यथार्थ प्रहरीलाई बताउँछन्। केही युवा घरमा आएको, झगडा परेको लगायतका सम्पूर्ण तथ्य बताइरहँदा एक युवा ईश्वरीको घरमा पहिले पनि आइरहने बताएपछि प्रहरी उक्त व्यक्तिमाथि को हुन्, कस्ता छन् लगायतका प्रश्नमा केन्द्रित हुन्छ। अन्तत ईश्वरीका 4 वर्षीय छोराले ती युवाको नाम समीर अर्थात् मोहम्मद नौसाद भएको बताउँछन् अनि प्रहरी अनुसन्धान नौसादमाथि केन्द्रित हुन्छ।
को को हुन सक्छन् भनेर हामीले त्यो पत्ता लगाउने कोसिस गऱ्यौँ र त्यसपछि त्यहाँ नजिकैको छिमेकीहरूले तीनजना यसरी आउनुभएको थियो, उहाँ चाहिँ पहिला पनि आउनुभएको थियो, फलानु एकजना व्यक्ति भन्ने मोहम्मद नसुद चाहिँ पहिला पनि आउनुभएको थियो। त्यति तीनजना मध्येमा चाहिँ उहाँलाई हामीले चिन्यौँ भन्ने बित्तिकै हाम्रो फर्स्ट स्ट्राइक चाहिँ के भयो भनेदेखि यो पहिला पनि आएको र तत्काल बिहान पनि त्यो मान्छे आएर सामान्य झगडा कुचोले हानेकोसम्म सुनेको हो भन्ने कुराहरू चाहिँ हामीले पत्ता लागिसकेपछि पहिलो प्रारम्भिक चरणमा यो नै हुनसक्छ भन्ने हिसाबमा हाम्रो अनुमान भयो।
घटना भएसँगै सोही दिन दिउँसो सावित्रीकी छोरी ईश्वरी पनि घरमा आइपुग्छिन्। आमाको मृत्युको खबरपछि अन्य दुई छोरी पनि कान्छी बहिनी ईश्वरीको घरमा जम्मा हुन्छन्। तर प्रहरीले सावित्रीको हत्या भएको 10 घण्टा बित्न नपाउँदै सावित्रीकै छोरी ईश्वरीलाई नियन्त्रणमा लिन्छ। स्थानीय भने आमाको हत्यामा छोरीलाई नियन्त्रणमा लिएको बारे अलमल्लमा पर्छन्।
एक वृद्धाको हत्या अभियोगमा प्रहरीले उनकै छोरीलाई नियन्त्रणमा लियो। घटना भएको 12 घण्टा बित्न नपाउँदै प्रहरीले छोरी ईश्वरीलाई नियन्त्रणमा लिएको हो। किन लियो प्रहरीले मृतककै छोरीलाई नियन्त्रणमा अनि के तथ्य पत्ता लगायो, देखाउनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। सावित्री बसेको घरमा उक्त दिन 3 युवा बिहानै प्रवेश गरेका थिए। घरको माहौल असामान्य भएको पनि बताउँछन् स्थानीय। को थिए ती 3 जना अनि कसरी भयो सावित्रीको हत्या? सावित्रीको हत्यामा छोरी ईश्वरीको के भूमिका थियो? हेर्नुहोस् यो रिपोर्ट।
स्थानीयको सहयोगमा प्रहरीले नौसादको मोबाइल नम्बर लिएर बिहान सावित्रीको हत्याको घटनापछि नौसादको पिछा गर्छ। नौसाद 15 गते बेलुका 7 बजे धादिङबाट पक्राउ पर्छन्। नौसादको पक्राउपछि प्रहरीले बयान लिने क्रम सुरु गर्यो। बयानका क्रममा उनले घटनामा अरू दुईजना र छोरीको पनि संलग्नता रहेको बताए। प्रहरीलाई उनले दिएको बयान अनुसार छोरी ईश्वरीले नै आमाको हत्याको योजना बुनेकी थिइन्। नौसादले आफूबाट हत्या हुन नसक्ने बताउँदै अन्यको सहायता लिनुपर्ने ईश्वरीलाई बताउँछन्। अन्य मार्फत नै हत्या गराउने निष्कर्षमा उनीहरू पुग्छन्। नौसादले काठमाडौँमा रहेका साथी भोला कुमारलाई योजना सुनाउँछन्, तर उनले पनि एक्लै काम गर्न नसक्ने बताएपछि उनीहरू भारततिर लाग्छन्। भारत गएर मधुबनी जिल्लाबाट मोहम्मद रहिसलाई हत्याको सुपारी सहित नौसाद, अर्जुन र रहिस 14 गते राति काठमाडौँ आएर कोटेश्वरको एक गेस्ट हाउसमा बस्छन्।
उसले चाहिँ त्यो कन्ट्र्याक्ट किलर जो भारतमा छ बस्नेहरू एउटा मोहम्मद रइस र अर्को अर्जुन कुमार भन्ने भोला कुमारलाई इन्डियाबाट उसले ल्यायो। इन्डियाबाट ल्याइसकेपछि 2 दिन अगाडि, यो 15 गतिको घटना हो, 14 गते बेलुका सिराहामा ल्याइ पुऱ्यायो। सिराहाबाट 15 गते बिहानै आयो। 15 गते बिहानै आइसकेपछि सिधै मृतकको घरमा फर्स्ट राउन्ड 9 बजे गयो। 9 बजे गइसकेपछि उसको छोरो पनि, ईश्वरी भट्टराईको छोरो पनि घरमै भएको कारणबाट उसले त्यो बेला मार्न सकेन।
आइतबार बिहान 9 बजेतिर नौसाद ईश्वरीको घर गए र आमा सावित्रीलाई भेटे। योजना अनुसार ईश्वरी आफन्तलाई भेट्ने भन्दै घरबाट निस्किएकी थिइन्। भेटमा सावित्रीसँग नौसादको भनाभन भयो। सावित्रीले कुच्चोले हिर्काउँदै नौसादलाई छोरीको घरबार नबिगार भन्दै गाली समेत गरेकी थिइन्। त्यसपछि नौसाद त्यहाँबाट निस्किए। 11 बजेतिर नौसाद दुई साथी लिएर फेरि ईश्वरीको घर गए। त्यतिबेला सावित्री घरमा एक्लै थिइन्। घरमा एक्लै भएकी सावित्रीलाई नौसाद र अर्जुनले पाखुरामा समाते। त्यही बेला रहिसले भारतमै 700 भारूमा किनेर ल्याएको रामपुरी चखुली सावित्रीको घाँटी रेटी हत्या गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। हत्या लगत्तै उनीहरू भागेका थिए।
मृतक सावित्री भट्टराईले चाहिँ मेरो छोरीलाई तैँले बर्बाद बनाइस्, मेरो पैसा पनि लगिस् भनेर कुचै कुचाले हिर्काइन्। हिर्काइसकेपछि उनीहरू त्यहाँबाट एकछिनको लागि बाहिर निस्के। उनीहरू एकछिन बाहिर निस्के अनि आमा सावित्री भट्टराईले चाहिँ त्यो छोरालाई बाहिर पठाउनु भयो, बाहिर के अरे स्कुल पठाउनु भयो। स्कुल फर्केर आइसकेपछि फेरि तिनैजना त्यहाँ घरभित्र पसेर 2 मिनट उनीहरूसँग बुढी आमासँग कुराकानी गरे। त्यसपछि एउटाले मुख समात्यो, अर्कोले खुट्टा समात्यो, हात खुट्टा समात्यो र अर्कोले रेटेर उनीहरू फरार भएको अवस्था थियो।
प्रहरीका अनुसार सावित्रीको हत्याका लागि 12 लाख रुपैयाँ समेत छुट्याइएको थियो। महाशाखाले आइतबार साँझ 7 बजे धादिङको गजुरीबाट नौसादलाई पक्राउ गरेपछि मात्रै घटनामा छोरी ईश्वरीको पनि संलग्नता पुष्टि भएको थियो। हत्या लगतै भारतीय नागरिक अर्जुन र रहिस मकवानपुर पुगेर बसेका थिए। योजना अनुसारको रकम नपाएपछि उनीहरू पैसा कुरेर बसेका थिए। प्रहरीले दुईजनालाई मकवानपुरबाट पक्राउ गरेको थियो।
सावित्री भट्टराई को आफ्नै छोरी ईश्वरी भट्टराई, वर्ष 27 को ईश्वरी भट्टराईले आफ्नो प्रेमीको मार्फत आफ्नो आमालाई मार्नको निम्ति गत आइतबार बिहानको समयमा बोलाई घरमा कोही नभएको समयमा चाहिँ हत्या गरेको स्थलमा छौँ। हत्यामा संलग्न प्रहरीले अहिले 4 जनालाई पक्राउ गरी थप अनुसन्धान गरिरहेको छ।
नौसादको बयानपछि आश्चर्य लाग्दो तथ्य पनि के पत्ता लाग्यो भने सावित्रीको हत्या उनकै कान्छी छोरी ईश्वरीको योजनामा भएको थियो। प्रहरीले ईश्वरीलाई घटना भएको राति नै पक्राउ गरेको थियो।
प्रहरीले हत्यामा प्रत्यक्ष संलग्न एकलाई धादिङबाट पक्राउ गर्छ भने बाँकी दुईजनालाई मकवानपुरबाट पक्राउ गर्न सफल हुन्छ। त्यसो त ती दुई भारतीय नागरिक हुन्। भक्तपुरको हत्यामा दुई भारतीय पेशेवर अपराधी प्रयोग गरिएको खुलासा समेत भएको छ। भक्तपुर हत्याकाण्डमा अन्य धेरै रहस्यको पर्दाफास गर्नेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हत्याको मुख्य योजनाकार सावित्रीको छोरी ईश्वरी नै थिइन्। 7 वर्ष अघि नै विवाह भइसकेकी उनी पछिल्लो समय नौसादसँगको प्रेम सम्बन्धमा थिइन्। नौसाद घरमै आउन थालेपछि सावित्रीले छोरीको घरबार बिग्रिन थाल्यो भन्दै आपत्ति जनाउँथिन्, जुन विषय स्वाभाविक पनि थियो। सन्तानको भलाइका लागि सावित्रीद्वारा चालिएका कदम छोरीलाई मान्ने भएन। अन्तत छोरीकै योजनामा आमाको हत्या भयो। हत्या अभियुक्त ईश्वरीको विगतको भोगाई र व्यवहारको पर्दाफास गर्नेछौँ यो रिपोर्ट मार्फत।
प्रहरी अनुसन्धानबाट खुल्न आए अनुसार 7 वर्ष अघि रामेछापका युवासँग विवाह गरेकी ईश्वरीका श्रीमान फिल्म क्षेत्रमा काम गर्नुका साथै सिनामङ्गलमा होटल चलाउँछन्। ईश्वरीले आमा सावित्रीलाई घरमा बोलाएर पाल्न थालेकी थिइन्। ईश्वरी बेलाबखत गार्मेन्टमा काम गर्ने गर्थिन्। एक वर्ष अघि गार्मेन्टकै काम गर्ने क्रममा नौसादसँग उनको परिचय भएको थियो। उनीहरू बिस्तारै नजिकिएका थिए भने उनीहरूबीच बिस्तारै प्रेम सम्बन्ध गाढा हुँदै गयो। उनीहरू छुटिन नसक्ने अवस्थामा पुगे। बिस्तारै नौसाद ईश्वरीको घरमै धाउन थाले। उनीहरूको अनैतिक सम्बन्ध सावित्रीले थाहा पाइन्। सावित्री छोरी र नौसाद दुवैसँग रिसाइन्। ईश्वरीको घर बिगार्न लागेको भनेर नौसादसँग पनि झगडा गर्न थालेपछि उनीहरू केही समय टाढा बसे। त्यो समयमा ईश्वरी र नौसादको प्रेम सम्बन्ध भने टाढा हुन सकेन। त्यो समयमा नौसाद विदेश गएको र ईश्वरीले नै पैसा दिएको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ।
के गर्ने आमाले थाहा पाएन, अब यो हाम्रो चाहिँ यसरी सम्बन्ध चाहिँ बिग्रिन सक्छ भन्ने हिसाबमा दुवैको सल्लाहले अनि करिब 1.5 महिना अगाडि चाहिँ दुबई जाने सल्लाह गरे। दुबई जाने उसले ईश्वरी भट्टराईले दुबई पठाउने सल्लाह गर्यो। सल्लाह गरेपछि 1 लाख आमासँग मागेर ईश्वरी भट्टराई आफैले 1 लाखबाट दुबईमा उसले पठाएको घटनास्थल मतलब घटनाको विवरण अनुसार हाम्रो अनुसन्धानबाट थाहा भयो। र 1-1.5 महिना त्यहाँ पुगिसकेपछि दुबईमा बस्दाखेरि पनि उसँग निरन्तर अब यो सामाजिक सञ्जालमा कुरा हुने भइसकेपछि ल ठिकै छ, अब तिमी आऊ, कुनै एउटा व्यवस्था गरौँला, आमालाई हाम्रो यो सम्बन्धको विषयमा थाहा भइसक्यो, आमाले कुनै पनि हालतमा हाम्रो सम्बन्धलाई चाहिँ स्वीकार गर्नुहुन्न, त्यसले गर्दाखेरि आमा हाम्रो सम्बन्धको बाधक बन्ने भइसकेपछि आमालाई हटाउनुपर्छ र त्यतिन्जेलसम्म म श्रीमानलाई पनि म जापान पठाउँछु र त्यसपछि हाम्रो चाहिँ जुन सम्बन्ध चाहिँ कन्टिन्युटी गराउन सक्छौँ भन्ने किसिमको सल्लाह गरिन् र सल्लाह गरिसकेपछि उसलाई झिकाउने आउने काम भयो।
प्रहरीका अनुसार नौसादको बारम्बार आउजाउका कारण आमालाई छोरीको घरबार बिग्रने चिन्ताले सताउन थालेको थियो। आमाको अवरोधका बीच पनि उनीहरूको सम्बन्ध रोकिएन। छोरीको घरबार बिग्रने चिन्ताकै बीच सावित्रीले नौसादलाई 1 लाख रुपैयाँ सावटी दिएर विदेश पठाइन्। ईश्वरी र नौसादबीच निरन्तर सम्पर्क भइरह्यो। गएको केही समयपछि उनी नेपाल फर्किएका थिए। उल्टै छोरी ईश्वरी र नौसादले सावित्रीलाई मार्ने योजना बनाए। उनीहरू ईश्वरीसँग मिलेर आफ्नो प्रेममा तगारो भएकी आमालाई पन्छाउने योजना बनाए। यता ईश्वरीले विगतमा नौसादसँगको आफ्नो अवैध सम्बन्ध स्वीकारे पनि आमाको हत्यामा आफ्नो कुनै संलग्नता नरहेको दावी गरेकी छिन्। तर प्रहरी अनुसन्धानबाट भने आमा सावित्रीको हत्यामा मुख्य योजनाकार नै छोरी ईश्वरी भएको खुल्न आएको छ।
प्रारम्भिक अनुसन्धानले त्यही देखाएको छ, घटना घट्यो, घटना घट्नुमा तीनजना प्रमुख रूपमा जिम्मेवार छन्। अब त्यसमा अहिलेसम्मको उसमा घटनाको मुख्य दोषी जुन मोहम्मद नौसादको भनाइअनुसार यो सबै प्लानिङ, यो सबै षड्यन्त्र चाहिँ ईश्वरी भट्टराई हो, हामी दुईटाको प्लानिङ अनुसार नै यो गरेको हो भन्ने कुराहरू उसले प्रारम्भिक बयानमा खुलाएको कारणबाट यसमा मुख्य मतलब योजनाकार चाहिँ अहिले ईश्वरी भट्टराईलाई लिन सकिने अवस्था छ।
ईश्वरीले आमाको हत्या प्रेम सफल बनाउनको साथसाथै सावित्रीकी जेठी छोरीले भारतबाट 22 लाख रुपैयाँ जग्गा किन्न उपलब्ध गराएको सोही पैसाका लागि समेत सावित्रीको हत्या भएको हुन सक्ने प्रहरीको आशंका छ। एक विवाहित छोरी भएकी महिलाले परपुरुषसँग लागेर आफ्नै जन्म दिने आमाको हत्याको यो घटनाले नेपाली समाजलाई नै झस्काइदिएको छ।
त्यसो त अपराधका विभिन्न तौर तरिका हुन्छन् र आपराधिक पात्र पनि छुट्टा छुट्टै हुन्छन्। तर भक्तपुरको हत्याकाण्डमा आफ्नै छोरीले आमाको हत्या योजना बनाएकी थिइन्। नेपाली समाजमा मातृदेवो भव भनिन्छ र मानिन्छ पनि। आफ्नो गर्भमा राखेर जन्म दिई ममतामय वात्सल्यमा हुर्काई बढाई आफ्ना सन्तानलाई राम्रो कामका लागि प्रेरित गर्ने आमाको नै हत्या योजना बुनेकी ईश्वरीको यो अपराधले अभिभावकको सन्तानमाथिको भरोसा टुटेको छ। अवैध सम्बन्धका लागि छोरीले आमाको हत्या समेत गरेको यो घटनामा आर्थिक पक्ष पनि जोडिएको छ। प्रहरी अनुसन्धान त्यसतर्फ पनि केन्द्रित छ। साथै हत्या योजनालाई सफल बनाउन प्रयोग भएका दुई भारतीय अपराधी बिना अवरोध नेपाल भित्रिएर हत्या गरेसँगै अब सीमा क्षेत्रबाट भित्रने अन्य मुलुकका नागरिकको निगरानी कसरी गर्ने भन्ने ठुलो चुनौती नेपाल सामु आएको छ। यो घटनाले सामाजिक मूल्य मान्यता नागेर आफू खुसी अगाडि बढ्दै जाँदा अन्तत अपराधीले कसैलाई चिन्दैन र गम्भीर परिणाम उत्पन्न हुन्छ भन्नेतर्फ सजग पनि गराएको छ। अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।